नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी उहाँ खेलाडी पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ, कृष्णप्रसाद भट्टराईसँग 14 वर्ष सङ्गत गर्नुभएका नेपाली काङ्ग्रेसका नेता भनेर उहाँले कुनै लाभ कुनै पद ल्याएर चाहिँ उधुम मच्चाएको पनि होइन, आस्था काङ्ग्रेसमा राख्नुहुन्छ। तर पछिल्लो काङ्ग्रेसभित्रको गतिविधि हेरेर वाक्क दिक्क हुनुहुन्छ, दुवै समूहप्रति उहाँले औँला उठाइराख्नु भएको छ। बद्रीनाथ श्रेष्ठ आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। आज शेरबहादुर देउवा झन्डै 5-6 महिनाको विदेश बसाइपछि नेपाल फर्केको दिन विमानस्थलमा भव्य स्वागत भयो र उहाँले केही कुरा बोल्नु भएको पनि छ। म देशमा मेलमिलापको लागि आएको हुँ, कुनै पद प्रतिष्ठाको लागि होइन। राजा ज्ञानेन्द्रले नसकेको यिनीहरूले मलाई कसरी सक्छन् भनेर बालेन यानि कि यो सरकारप्रति उहाँले गम्भीर प्रश्न उठाउनु भएको छ। आज म शेरबहादुर देउवाको स्वदेश आगमन सँगै अब नेपाली राजनीति र नेपाली काङ्ग्रेसभित्र हुन सक्ने परिस्थितिमा केन्द्रित भएर संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बद्रीनाथ श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यहाँसँग पटक पटक संवाद गरियो। कृष्णप्रसाद भट्टराईसँग 14 वर्ष यहाँ समीपमा रहेर सँगै रहेर काम गर्नुभयो, त्यो अनुभव हामीले धेरै चर्चा गरिसक्यौँ। शेरबहादुर देउवालाई पनि यहाँले नेपाली काङ्ग्रेसको नेताका रूपमा सम्मान गर्नुहुन्छ, तर आज शेरबहादुर देउवा झन्डै 4-5 महिनापछि मुलुक फर्किँदा विमानस्थलमा थुप्रै काङ्ग्रेसीहरू, थुप्रै शुभेच्छुहरू गएर उहाँलाई स्वागत गरेर उहाँको निवाससम्म पुऱ्याएको हामीले देख्यौँ। बद्रीनाथ श्रेष्ठलाई त्यहाँ देखेनौँ। किन जानु भएन शेरबहादुर देउवाको त्यो भव्य स्वागतमा? यहाँ कसरी छुट्नुभयो? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, आफ्नो काम हुन्छ, आफ्नो नेता आउँदाखेरि जानै पर्ने हो। तर मेरो घरमा पनि अलिकति आफ्नो व्यक्तिगत कारणले म जानु पाएन। मैले हिजो बेलुका प्रकाशमान दाईलाई कल गरेको थियो, अहिले उहाँले भोइस मेलमा राख्नुभयो, जानै पर्छ भन्नुभएको भए म जान्थ्यो। अनि मेरो घरमा पनि अलिकति आमा पनि अलिकति मेरो सन्चो छैन, फेरि मिसेस पनि रातिबाट मेरो अलिकति त्यो सुगर लो भयो, अनि राति राति सुत्नु पाएन, त्यही भएर मैले जानु पाएन।
जस्तो शेरबहादुर देउवाको जुन तपाईँले भनेअनुसार 10-20 हजार उपस्थितिले भव्य स्वागत गर्यो है, त्यो भव्य स्वागत ठिक छ, नेताको गर्न पाइयो, आफ्नो आस्थाको गर्न पाइयो। गत वर्ष शेरबहादुर देउवा दम्पति मरणासन्न हुने गरी कुटिँदा जेन्जीहरूले त्यो गर्दा हेलिकप्टरबाट उद्धार गर्न कहाँ थिए ती स्वागत गर्न जानेहरू? त्यति बेला जानु पर्दैन स्वागत गर्न, त्यति बेला जानु पर्दैन सुरक्षा दिन। अहिले चाहिँ घुँडाबाट आँसु झारेर हुन्छ।
यस्तो हो, त्यति बेला जुन त्यो जेन्जीले गरिराखेर त आफ्नै कार्यकर्ता पनि भनेर त्यहाँ अहिले त मिडियामा आइरहेछ त।
त्यो त यस्तो भयो क्या, देउवा पक्षका अथवा अहिले त काङ्ग्रेसमा त विवाद छ, गगन इतर समूह अथवा देउवा इतर समूह भन्ने छ नि त। देउवा पक्षकाले गगन थापालाई आरोप लगाइरहेछन्, पुष्टि तथ्य हुने कुरा त छैन नि। राजनीतिमा आरोप त हुन्छ त। मदन भण्डारीको हत्याको आरोप को को माथि लाग्छ? लाग्छ नि, त्यो पुष्टि त भएको छैन। तर एउटा पक्षले गगन थापा भनेको छ, अर्को पक्षले फलानो भनेको छ, अर्को पक्षले त्यो विद्या भण्डारीको घर जलाउन केपीको मान्छे गयो भने यो आरोपमाथि आरोप हो। तपाईँले भेट्नु भएको छ प्रमाण? गगनको मान्छे गगनले फोन गरेर निर्देशन दिएर जाऊ देउवा, गगनको आफ्नै घर जल्या छ।
मैले हिजो हो कि अस्ति एकजना हाम्रो जिल्ला सभापतिको एउटा भाषण सुनेको थिएँ कि
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
Sher Bahadur देउवाको घर गगन थापाको मान्छेले जलाएको भए गगन थापा घर कसले जलायो भनेर के अब यो उसले उसलाई आरोप लाउने, उसले आरोप लाउने, यहाँ सुन्नु, उसले आरोप त्यो जस्तै मदन भण्डारी मरेको हो, अहिलेसम्म एमालेहरूले त राजनीतिक मसलै बनाएर खाइराखेको छ नि, त्यसलाई त प्रुफ त गर्नु सकेको छैन।
हो, यो सजिलोको लागि हो के?
मारेको के यही केपी ओली विद्यादेव भण्डारी त दुई दुईचोटि राष्ट्रपति भयो हो।
मारेको त यिनीहरूले होइन नि त।
केपी ओली होइन, मारेको त प्रुफ चाहिँ यिनीहरूले गर्नु परेन। अनि जनतालाई जहिले पनि गुमराह पार्ने, जहिले पनि राजनीतिक मसला बनाएर खाइराख्ने हो किन होइन भनेर जनतालाई भन्नु पर्यो। अब यो दरबार हत्याकाण्ड भने अहिले यो जुन रासोपाको हो 182 सिट होइन, अब यिनीहरूले कहिले के त्यो के भन्छ त्यो हाम्रो उसमा मरेको त्यो बहिनी के
त्यही त। डडेलधुरामा निर्मला पन्त
निर्मला पन्त। अब यो अस्ति हाम्रो गृहमन्त्रीज्यू त्यहाँ कहाँ रिसाउनु भयो नि, जहिले पनि कुरा यही के निकालिराखेको, तपाईँहरूले 8 वर्ष के गर्नुभएको भनेर।
संसदमा राष्ट्रिय
अनि यिनीहरू यही रवि लामिछाने हप्ता दिनपछि ऊ प्रुफ गर्छु भन्ने मान्छे, अनि यही सुडन गुरु यिनीहरूै ग्रुपहरू होइन। अहिले रिसाउनु पाइन्छ, हामीले अरूले चाहिँ गरेन, हामीले गर्नुपर्ने बाध्यता छ भन्नु पाइन्छ यिनीहरूले। चिज पनि पाप पनि आफ्नै भन्नु पाइन्छ, कहाँ पाइयो त्यो? के गर्नु सक्नु पर्यो?
होइन, त्यो मैले तपाईँले भने माने क्या। अहिले जसरी देउवाको घर गगनले जलाएको अथवा गगनका मान्छेले गएर जलाएको भनेर काङ्ग्रेसकै जिम्मेवार नेताहरूले भनिरहेछन् क्या।
हेर्नुहोस्, यो सबै त्यो त्यति बेला जेनजी आन्दोलनमा काङ्ग्रेस, एमाले, माओवादी सबै छिरेछ त्यसमा। कसैले कसैलाई आरोप लाउने चिजै होइन त्यो, उसले उसलाई आरोप लाउने, उसले उरामा। अझै एक दुईजना मैले के देखेको छु भने केही भन्यो भने तपाईँले यो कसले गर्ने प्रुफ चाहियो भन्ने मान्छेहरू छ कि, अनि प्रुफ दिएर झगडा गराउने हो। तपाईँले बद्री श्रेष्ठले यो गर्यो भनेर अनि मैले तपाईँलाई फेर सोध्न आउने त्यो मान्छे जम्मा गरेर झगडा गराउने हो। यो मात्र भयो कि अब सबै छिरेछ, सबैले गरियो, रिस उठ्ने मान्छेहरूले गरियो। अब यो प्रुफ भएको कुरै भएन नि, उसले उसलाई आरोप लाउने, उसले उसलाई आरोप लाउने, त्यो कुरै भएन नि त्यो त। अब गरियो भयो के। जहिले पनि तपाईँको अहिले शेरबहादुर राई जुन आएर सबैले स्वागत गर्नुभयो नि, तपाईँको 2007 सालमा कसको नेतृत्वमा ऊ भएको आन्दोलन?
काङ्ग्रेसको।
कङ्ग्रेसको। त्यसपछि 2033-36 सालमा कसको नेतृत्वमा जनमत सङ्ग्रह भएको? काङ्ग्रेसको। 2046 2042 सालमा सत्याग्रह कसको नेतृत्वमा भएको? कङ्ग्रेसको। 2046 सालमा जनआन्दोलन कसको उसमा भएको? कङ्ग्रेसको। अहिलेसम्म कङ्ग्रेसले नेतृत्व नगरिकन नेपालमा कुनै यही 2082 सालमा जेनजी आन्दोलनमा काङ्ग्रेस छैन।
82को जेनजी आन्दोलनमा चाहिँ काङ्ग्रेस।
अब यिनीहरू सफल हुन्छ? यिनीहरूसँग राजनीतिक एउटा ऊ छ भने संस्कार छ। अहिले बालेनजी प्रधानमन्त्रीज्यूले जुन राख्ने, हिजो हो कि कस्तो मैले एउटा फेसबुकमा केमा हेरेको थियो, हाम्रो मेन सल्लाहकार के व्यञ्जनकारले कुमार व्यञ्जन रक्सी खाएर थलेर बोकिराखेको देखेको
कुमार व्यञ्जनकार त्यो पहिलाको हो, पहिला त कसले खाए खाए नि रक्सी त।
होइन। नखाने मान्छे को छ अहिले? उहाँहरूले सल्लाहकार राख्ने, उहाँहरूको जति उहाँहरूसँग लाग्ने, उहाँहरूको सपोर्ट गर्ने जति जेनजी, अनि अरू जेनजी होइन भन्न पाउनुहुन्छ।
तर एउटा कुरा के, त्यो गत वर्ष तपाईँहरू सुरक्षा गर्न नसक्ने सभापतिको रक्त्याममा हुने गरी कुटिने सभापति, चुनावको बेला देश छोडेर भाग्ने सभापति, चुनावको बेला चाहिँ पार्टीलाई सहयोग नगरेर भोट पनि नमागेर जाने सभापति, अनि अहिले काङ्ग्रेसका नेता कार्यकर्ता चाहिँ स्वागत गर्न जानुपर्ने?
तपाईँले एउटा हाम्रो बाउबाजेहरूको उखान सुन्नुभएको छ कि छैन? हुलमुलमा ज्यान जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्ने छ, अनिकालमा बिउ जोगाउनु भन्ने छ नि।
हुलमुलमा जिउ जोगाउनु अनिकलमा बिउ जोगाउनु।
अनि त्यत्रो मासमा जेनजी भनेर सबै आर्मी पुलिस सबैले केही गर्नु नसकेको अनि कार्यकर्ताले गर्नु सक्छ र? सबै कार्यकर्ता 50% त्यसै मिसेछ होला नि। कोही रिसाएहरू, कोही नरिसाए, कोही पद नपाउने, कोही खान नपाएहरू अनेक छन् त्यसमा त।
अनि यो मुलुकले, यो देशले, यो समयले युग परिवर्तनको अभ्यास गरिसक्यो क्या। 5 पटक प्रधानमन्त्री हुनुभएका शेरबहादुर देउवा, तपाईँ आफै भन्नुहोस् त कति लज्जास्पद काम छ। 5 पटक प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवा उपचार गर्न विदेश जानु पर्दो रहेछ। नेपालमा एउटा आफ्नो उपचार गर्ने अस्पताल बनाउन सक्नु भएन रहेछ 5-5 पटक प्रधानमन्त्री हुँदा। उहाँलाई दीर्घ रोग लागे पनि होइन, उहाँ एकदमै त्यो थलिएर बर्बाद भएको, यहाँ नेपालमा उपचार नहुने पनि होइन, त्यो घाइते भएको, कुटपिटमा परेको, अलिअलि रगत आएको बाहिर नेपालमा उपचार गर्ने ठाउँ त्यति त बनाउन सक्नु भएन रहेछ। अनि के शेरबहादुर देउवा शेरबहादुर देउवा भनेर लाग्यो क्या तपाईँहरू?
त्यो त आफ्नो आफ्नो होला होइन। अब त्यो यहाँ पनि उपचार त हुन्थ्यो नि, अब त्यो आफ्नो ऊ होला होइन, कसैको त्यो के उसमा हस्तक्षेप गर्ने कुरो त भएन नि
किन देश छोडेर किन हिँड्नुभयो? 5-5 पटक प्रधानमन्त्री भएको मान्छे, 2 पटक काङ्ग्रेसको सभापति भएको मान्छे, 1 पटक काङ्ग्रेस प्रजातान्त्रिकको सभापति भएको मान्छे चुनावको मुखमा मुलुक छ, देश छोडेर हिँड्ने?
होइन।
काङ्ग्रेसले के दिएन शेरबहादुर देउवालाई भन्नुहोस् त? काङ्ग्रेसले 46 सालको परिवर्तनपछि 48बाट लगातार पदमा छन् शेरबहादुर देउवा, गृहमन्त्रीबाट उनको यात्रा सुरु भएको छ, प्रधानमन्त्री 5 पटक भइसके, अनि त्यही पार्टी चुनावमा लडिरहेछ, भोट नमागेर विदेश गएर बसेको छ।
होइन होइन, त्यो पाउनुभयो छुट्टो। शेरबहादुर दाइले फुल्ली अहिलेसम्म फुल्ली 5 वर्ष त कहिले चलाउनु भएको छैन।
त्यो त कसले चलाएको छ र कसैले चलाएन नि।
नेपाल बिग्रेकै यही भएर हो कि तपाईँको 2053 सबभन्दा फर्स्ट उहाँ 2052 सालमा होइन प्रधानमन्त्री हुनुभएको।
हो हो,
52 सालमा दुईजना त्यही गिर्जाबाबुले दुईजना भगाइदिएर 101 जना बनाएर त्यहाँदेखि पार यो राजनीति बिग्रियो होइन त।
तपाईँले त बारम्बार भनिरहनु भएको छ।
त्यहीँबाट होइन त राजनीतिक सुट बिग्रेको। उहाँलाई त यहाँ त मैले बरोबर भन्छु, राम्रो काम गर्ने मान्छेलाई, विद्वान मान्छेलाई यहाँ ठाउँ नै छैन कि नेपालमा। विद्वान राम्रो काम इमान्दारी मान्छेलाई त यहाँ ठाउँ नै छैन कि, ठाउँ नै दिँदै दिँदैन कि। तपाईँको अरू हेर्नै पर्दैन नि। तपाईँ शेरबहादुर दाई त अहिले जिउँदै हुनुहुन्छ, सुशील दाई बित्नुभयो, किसुनजी बित्नुभयो हो, अहिले योगप्रसाद उपाध्याय जिउँदै हुनुहुन्छ, 108 वर्ष हुनुभयो है।
जिउँदै हुनुहुन्छ।
उहाँ 2047 सालमा अन्तरिममा गृहमन्त्री है, 56मा शिक्षा मन्त्री, अमेरिकाको राजदूत होइन। उहाँको 2072 साल भूकम्पमा घर भर्किएर घर नभएर ज्वाइँको घरमा बसिराख्नु भएको छ, अहिलेसम्म पनि जिउँदै हुनुहुन्छ।
मैले अन्तर्वार्तै ल्याएको छु उहाँको।
अनि किसुनजी, त्यो हाम्रो के सुशील दाई, उहाँहरूको ब्याङ्क खाता शुद्ध छैन, तपाईँहरूले थाहा छ होला यो कुरा। प्रधानमन्त्री भए त्यस्तो मान्छे पनि छैन, जस्तै तपाईँ योगप्रसाद, यो बाँसुरी दाईहरू, अनि डिके साईहरू, जगन्नाथ आचार्यहरू, यो शैलजा दिदीहरू कति विद्वान छ भन्नुहोस् त। रामहरि ढुङ्गेल, भीमबहादुर तामाङहरू, यिनीहरूको अस्तित्व राखेछ भने न देश राखेछ न पार्टी राखेछ। यहाँ त राम्रो तपाईँ एजुकेसन तपाईँको यही यो के भन्छ यो फोहोर मैला बनाउने एकचोटि यो विद्या सुन्दर शाक्य ऊ मेयर भयो बेला फोहोर मैला व्यवस्थापन गर्ने जापान गएर रहेछ यिनीहरू मिसिन लिन। त्यो मिसिन त त्यो उसको मकवानपुरको एकजना इन्जिनियरले बनाएर रहेछ। अनि त्यहाँबाट यिनीहरूले भनेर ल्याएछ, तपाईँहरूकै इन्जिनियरले बनाएको चिज तपाईँहरू यहाँ मगाउन आउने भनेपछि फर्केर आएर रहेछ। यहाँ त विद्वान छ नि तपाईँको। कहिले हो अस्ति मैले एउटा इन्टरभ्यू हेरेको, नेपालमा यो यो गर्ने मान्छे, यो यो गर्ने मान्छे छ, त्यो हाम्रो प्रकाश सामी डाइरेक्टर साहब, उहाँको इन्टरभ्यूमा छ कसैको अस्तित्व, उहाँ इतिहासको कुरा सुन्यो भने प्रकाश सामी सँगसँगै इतिहास हुन्छ। उहाँलाई त्यो फिल्म लाइनको हेर्नुहोस्, त्यो पोलिटिकल कुरा हेर्नुहोस्, अलमोस्ट सबै थाहा हुन्छ उहाँलाई। अनि यहाँ इतिहास भएको मान्छे, एजुकेसन भएको मान्छे, विद्वान मान्छेहरू कसले अस्तित्व राखेको छ नेपाल गभर्मेन्टले? न खेलाडीहरूको राखेको छ, न कलाकारहरूको राखेको छ। हिजो पनि उसले प्रकाश दाइले भने नेपालको सबभन्दा फर्स्ट एक्सन हिरो को भन्दाखेरि शिव श्रेष्ठ। अनि के राजेश हमालले के सर्वनायक के महानायक दिनुभयो, शिवदाईले किन नदियो?
महानायक,
शिवदाई त महानायक भन्नु माथि हो नि त, किन एसियाको उहाँले बङ्गलादेशी, श्रीलङ्का, पाकिस्तान कुन फिल्म खेलेको छैन यार हिन्दीमा, सबैमा भाषामा।
सार्क मुलुकका सबै भाषाका फिल्म।
अनि उहाँ त महानायक, महानायकको महानायक होइन। अनि शिवदाईको हालत अहिले हेर्नुहोस् त, गभर्मेन्टले हेर्नु पर्दैन नि यस्तो
त्यही त भने मैले जान्न खोजेको र बुझ्न खोजेको कुरो, जुन शेरबहादुर देउवा 5-6 महिनापछि फर्किनु भयो, उहाँले चाहिँ मलाई कुनै पद प्रतिष्ठा होइन, म चाहिँ मुलुकको चाहिँ एकताका लागि मेलमिलापका लागि फर्किया हो भन्नुभएको छ। 5 पटक प्रधानमन्त्री भएको यो उमेरले उहाँ चाहिँ लगभग 80को हाराहारीमा पुगेका मान्छेले आजसम्म गर्न नसकेको कुरा अब आएर गर्नुहुन्छ भन्ने विश्वास चाहिँ के? उहाँले भन्नुभयो नि मलाई पद प्रतिष्ठा चाहिएन, तर म मेलमिलापका लागि र देशको चाहिँ समुन्नतिका लागि म फर्केको हो भन्नुभएको छ।
होइन। पिर भयो होला नि, पार्टी बिग्रिन्छ भनेर पिर भयो होला,
पार्टी त योभन्दा बिग्रिने ठाउँ कहाँ छ?
अब सप्रिन्छ होला नि।
कसरी सप्रिन्छ अब?
ल पार्टी सप्रे कहिले छ त, अब सप्रिन्छ होला नि। अब त सबैले चेट खाइ नि, यो भएपछि यसरी हुन्छ भनेर चेट खाइ नि त। अहिलेसम्म पनि तपाईँको मैले त अस्ति पनि भने, यो नेताहरूको कहिले पनि सद्बुद्धि नआएर यो पार्टी यस्तो भएको। तपाईँको यिनीहरूले त्याग तपस्या दुःख गरे मान्छेहरूलाई कसैले पनि हेर्दैन, यिनीहरूले सङ्गठन गर्ने मान्छेहरूले कहिले पनि पद पाउँदैन पार्टीमा। तपाईँ एमालेमा हेर्नुहोस्, कङ्ग्रेसमा हेर्नुहोस्, चाप्लुसी गर्ने र घर सेवा गर्नेहरूलाई मात्र पद पाउँछ। यो मान्छेले दुःख गरेछ, यो मान्छेले सेवा गरेछ, यो मान्छेले सङ्गठन गरेछ भने कहिले गर्दैन यिनीहरूले। यिनीहरू घरमा चाप्लुसी गर्ने, पैसा दिने, यस्तोहरूलाई मान्छे मात्र पद दिन्छ यिनीहरूलाई। अहिलेसम्म पनि यिनीहरू कहिले पनि सुध्रिँदैन यो देशै बिग्रिसक्यो, यो पार्टी बिग्रिनु कि ठुलो कुरै भएन नि।
अब शेरबहादुर देउवा आएपछि काङ्ग्रेसभित्रको विवाद मिल्छ अथवा काङ्ग्रेस दुईटा हुन्छ?
खोइ मिल्छ भने मिल्छ भन्ने आश छ।
कसरी मिल्छ त भन्नु त? गगन थापाले आफूलाई विशेष महाधिवेशनबाट सभापति भएको रूपमा उनले सानेपामा बसेर पार्टी कार्यालय चलाइरहेछन्। यद्यपि शेरबहादुर देउवालाई मातृभूमिमा स्वागत छ पूर्व सभापतिलाई भनेर उनले भनिरहेछन्। शशाङ्क कोइराला अहिले पनि पार्टीको सभापति शेरबहादुर देउवा नै हो भनेर गगन थापा मानिराखेका छैनन्। एउटा समूह चुन्देवीमा सम्पर्क कार्यालय खोलेको छ, अब शेरबहादुर देउवा आएपछि उहाँ नै हो सभापति भनेको छ। अब अदालतमा मुद्दा विचाराधीन छ, निस्सा पाइसकेपछि उता गगन थापाहरू 15औं महाधिवेशनको तयारीमा लागेका छन्। अनि कसरी मिल्छ, कहाँ मिल्छ, कुन बिन्दुमा गएर मिल्छ,
होइन, पूर्ण महाधिवेशनमा त सबै लाग्छ नि त, गगन मात्र सबै लाग्छ नि त।
कसरी लाग्छन् भने के को गगन थापाले गराउने 15औं महाधिवेशनमा शेरबहादुर देउवा समूह पनि जान्छ?
कसरी लाग्छ? अब लाग्छ नि त, हेरिरह। अब त अदालतको निर्णय आउँछ होला नि।
अदालतको निर्णय आएर फेरि शेरबहादुर देउवालाई मान्यता दियो भने गगन समूहले नमान्ने। अहिले गगन थापालाई दिएको छ, एउटा समूह गएर निस्सा हालिरहेछ।
होइन, यहाँ सुन्नुहोस् न, यो के कुरो भने जुन गगनजीहरूले त मङ्सिरमा तपाईँको अधिवेशन भन्दा भन्दै हटाएर पदखानलाई नै गरे हो नि त, यो त पदखानलाई नै गरे हो नि त। अब यो मङ्सिरमा त अब 15औं अधिवेशन त पार्टीले निर्णय पहिल्यैदेखि निर्णय गरे हो नि त। त्यो त विशेष अधिवेशन त कङ्ग्रेसले पार्टीबाट निर्णय गरे त होइन।
त्यही त भने क्या, विशेष अधिवेशनलाई अदालतले मान्यता दिएको छ अहिलेसम्म, फेरि उनीहरूले निस्सा हालेर विचाराधीन
अब निश्चय दिन्छ होला नि। अब कुरा त्यो
दिन्छ होला भन्ने कुरा भयो, दिएन भने।
अब दिएन भने छुट्टै, त्यो नेताहरूले थाहा हुन्छ, हामी जस्तो पार्टी कार्यकर्ताले के थाहा हुन्छ?
तर शेरबहादुर देउवाले एउटा चाहिँ हुङ्कार गरेका छन् नि, शेरबहादुर देउवालाई पक्राउ गर्नका लागि यो बालेन सरकारले इन्टरपोल मार्फत पक्राउ गर्ने तयारी गर्यो, त्यो पनि भएन।
हेर्नुहोस्, यो मैले यहाँ सुन्नुहोस्,
आज शेरबहादुर देउवा विमानस्थलमा आउँदा पक्राउ पर्छन् भनिएको थियो, त्यो पनि भएन।
यहाँ सुन्नुहोस्,
अब निवासबाटै शेरबहादुर देउवालाई प्रहरीले पक्राउ गर्यो, सरकारले पक्राउ गर्यो भने के हुन्छ?
हेर्नुहोस्, यिनीहरूको यो पक्राउ गर्ने हैसियत यो सबै मिडियाबाजी र स्तन मात्र हो। यिनीहरूले रमेश लेखकलाई समाते होइन, केपी ओलीलाई समाते होइन, यो के त्यत्रो भ्रष्टाचार गरेर यो दिपक के के यिनीहरूलाई समाते होइन, कसैले ठुन्यो? विष्णु पौडेललाई ठुने होइन। अब सेयर स्तन गर्नलाई मिडियाबाजी गर्नलाई ठुन्छ नि, एक दिन लगेर ठुन्छ, भोलिपल्ट ऊ पायो भन्छ छोडिदिन्छ।
थुन्यो भने तपाईँहरू चुपचाप सहेर बस्नुहुन्छ कि आन्दोलनमा जानुहुन्छ?
हामी काङ्ग्रेस कार्यकर्ताहरू को कराउनु गएछ भने समात्यो भने कानुन छ भने चुप लाएर बस्छ नि।
अहिले पनि शेरबहादुर समात्यो भने तपाईँहरू चुपचाप बस्नुहुन्छ?
कानुन छ, कानुन मान्नु परिहाल्छ। हामी के काङ्ग्रेसहरू एमाले माओवादी त होइन तोडफोड गर्न जाने। तोडफोड गर्नु कहिले देख्नु भएको छ कार्यकर्ताले? नेताको ऊ त मान्छ नि त,
आफै कुटाकुट चाहिँ गर्छ नि त काङ्ग्रेसहरू। फेरि
कहाँ गरेको छ
शेरबहादुर देउवालाई चाहिँ सानेपा कब्जा गर्न जाउँ भनेर नारा जुलुस लाउँदै थिए, अहिले शेरबहादुर आउँदा।
त्यो त? यहाँ सुन्नु, आफ्नो पार्टीका त्यो कसैको निजी त होइन नि, शेरबहादुर कार्यकर्ता होइन, नेता हो नि, जानु पाउँदैन।
अनि गए त कसले रोके त शेरबहादुर देउवा समूहले?
अनि जान्छ नि त।
चुन्देवीमा सम्पर्क कार्यालय खोलेर छुट्टै पार्टी समानान्तर किन बनाउनु पर्यो त?
होइन, सम्पर्क कार्यालय कसैले खोल्या हुँदैन, सबैले खोल्या हुन्छ नि त,
अनि त्यो पार्टी कार्यालय कुल्ची त कुल्चिँदैन। गोपालमान श्रेष्ठ मर्दा पनि गोपालमान श्रेष्ठलाई श्रद्धाञ्जली दिन समेत गएन त्यो समूह पार्टी कार्यालयमा।
किन गएन यार?
पार्टी कार्यालयमा को गयो? पूर्णबहादुर गए, प्रकाशमान गए, सिटोला गए, शशाङ्क गए, शेखर गए। मृत्युमा समेत, लासमा समेत राजनीति गरेको छ काङ्ग्रेसले।
मृत्यु सबैले गरिराखेको हुन्छ होइन।
होइन, गोपालमान श्रेष्ठलाई पार्टी कार्यालयमा अन्तिम श्रद्धाञ्जली दिन ती नेताहरू किन नगए?
खै त्यो थाहा भएन, त्यो जाने मान्छेलाई पनि सोध्नुपर्छ।
होइन भयो भने देख्नुभयो नि तपाईँले, काङ्ग्रेसभित्र लासमा समेत राजनीति छ।
मैले हेर्नु म आफ पनि गएन होइन, म पनि गएन, नगएको कुरोलाई नगएको भन्नुपर्छ होइन।
तपाईँ नथाहा पाएर नजानु भयो कि जान मन नलाग्यो?
होइन, मेरो आमा सन्चो छैन, म त उसमा पनि पशुपति पनि गएन। मेरो आमा सन्चो छैन, मेरो पनि आमा घरमा 92 वर्षको हुनुहुन्छ होइन। म टाइममा कहीँ बाहिर गए पनि मेरो मिसेस भएर म 3 बजेतिर खाजा खुवाउनलाई कुदिहाल्छु। किन मिसेसलाई भनेर आएको हुन्छ कि बिहानै टक्क तयार गरेर आएको हुन्छु मैले। अब मेरो आमा बलियो त हुनुहुन्छ होइन, यताउता हिँड्नुहुन्छ, तैपनि मैले ठिक्क गरेर आएपछि मात्र खानुहुन्छ कि आमाले। त्यही भएर म पनि जान त पाएन होइन। अब को को गयो को को गएन त्यो उहाँहरूको आफ्नो ऊ होला नि त, जाने नजाने।
अब जस्तो तपाईँले यो भनिरहँदा अब शेरबहादुर देउवाले जुन हुङ्कार गरे, शेरबहादुर देउवाले गरेको हुङ्कार चाहिँ राजा ज्ञानेन्द्रले समेत नसकेको, ज्ञानेन्द्रले समेत नसकेको तिमीहरू कसरी सक्छौ, अदालत छ, देश छ, कानुन छ भनेर चुनौती दिए त बालेनहरूले।
होइन, त्यो त भएकै कुरो हो नि त, तपाईँको भएको कुरो हो नि। अब यिनीहरूले मिडियाबाजी स्टन्टबाजी मात्र गरेर त सकिँदैन नि गर्न। अब तपाईँको यो हाम्रो गृहमन्त्रीज्यू र बालेनजीको ऊ नै हेर्नुहोस् न, स्टन्टबाजी र ऊ मात्र गरेर देश बन्छ? हाम्रो स्वर्णिम वाग्लेजीकै हेर्नुहोस्।
होइन, शेरबहादुर देउवाले जुन चुनौती दिएका छन् नि, उनलाई पक्राउ पर्ने डर थियो अथवा पक्राउ गर्छ यी कारणले उनले चुनौती दिएका हुन् कि तिमीहरू अदालत छ, अड्डा छ, कानुन छ, गणतन्त्र ल्याउनका लागि, संविधान सभाको चुनाव गर्नका लागि, संविधान सभा मार्फत गणतन्त्र ल्याउनका लागि मैले पनि ठुलो भूमिका खेलेको छु, ल देखाउ त, मलाई छोएर देखाउ त भन्न खोजे जस्तो देखियो कि।
होइन, यही यहाँ सुन्नुहोस् न, कानुन देश सबै छ नि त। अनि यिनीहरूले त स्टन्टबाजी गर्ने भोलि एक दिनलाई शेरबहादुर देउवा पक्राउ हो भने अहिले हाम्रो के पत्रकारज्यू एकजना समातेको छ क्यारे हिजो, होइन, किशोर।
किशोर श्रेष्ठ।
अनि स्टन्टबाजीमा किशोर श्रेष्ठलाई समात्ने के उसले सरकारले समात्ने हो? मिडिया छैन, प्रेस काउन्सिल छैन, उहाँहरू मार्फत समात्ने कि उहाँहरूले आफैले हस्तक्षेप गर्ने?
प्रेस काउन्सिल छ।
स्टन्टबाजी र त्यो ऊ मात्र गर्ने, मिडियाबाजी मात्र गर्ने हो? देश त्यसो चल्छ? देश त चल्दैन नि।
ती त अब जस्तो नि यहाँ धेरै कुराहरू अड्केर बसे, संसदमा त्यस्तो दृश्य छ,
तपाईँ हिजो अस्ति हो कि कहिले हो संसदमा कति 52 जना कति जना मात्र छ अरे, 182।
गणपूरक सङ्ख्या नपुगेर बैठकै बस्न सकेन, हाजिर गर्यो, टाप ठोक्यो।
अनि
अब अर्को कुरा, 104 जना सांसद, राष्ट्रिय सभा र प्रतिनिधि सभाको गरेर 104 जना सांसद रहेछन्, 104 जनाको काठमाडौँमै घर रहेछ, तर डेरा भाडा भन्दै उनीहरूले मन्थली मासिक घर भाडा पनि खाइरहेछन्। के रवि लामिछानेदेखि खुसबु ओली हुँदै हेर्नुहोस् है,
सबभन्दा बिग्रेकै यही हो, पहिलादेखि बिग्रेकै यही हो। यिनीहरूले घर भएको मान्छेहरूले घर भाडा अनि आफ्नो लोग्नेलाई पिएसओ, छोरीलाई पिएसओ राखेर तलब शुद्ध खाएर बस्ने, यस्तो पनि हुन्छ।
घर भाडा उठाएर खाइरहेछ। त्यसमा रवि लामिछानेदेखि ल्याएर खुसबु ओली हुँदै काङ्ग्रेसका सांसदहरू पनि छन् त्यहाँ।
अनि यिनीहरूले गर्ला भन्ने तपाईँ आश छ देश बनाउला भन्ने
अनि तपाईँ होइन पहिला बालेनले गर्छ बालेनले गर्छ भनेर तपाईँ भन्ने मान्छे तपाईँ होइन, यही अन्तर्वार्तामा भन्नु।
होइन। बालेन एक उसले त घुस खाँदैन नि कमसेकम बालेनले। अब यस्तो गर्ला भन्ने के थाहा त? त्यत्रो त्यत्रो स्वकीय सचिव राखेर, त्यत्रो त्यत्रो सल्लाहकार राखेर अनि
27 जना त सल्लाह स्वकीय सचिव छ,
यस्तो गर्ला भने पहिलाहरूले बिगाऱ्यो भने यिनीहरूले झन् महा बिगाऱ्यो के।
तर तपाईँहरू नै हो खुसीले उफ्रिने बुरुक बुरुक गर्ने तपाईँहरू नै हो। अब हुन्छ,
गर्ला भन्ने आश थियो, गरेन।
अहिले ग्यासको लाइन बस्न परेको छ कि छैन तपाईँ?
म त अहिलेसम्म नेपालमा कति कतिचोटि त्यो लकडाउन अहिलेसम्म म कुनै चिजमा लाइन पनि बसेको छैन, के पनि गरेको छैन
अनि तपाईँले त आनन्दै रहेछ त, अहिले जनता लाइन बसे त देख्नु भएको छैन।
अहिलेसम्म।
अहिले जनता लाइन बसे।
मैले थाहा पनि छैन, मैले तेल त्यत्रो सर्टेज भयो जिन्दगी लाइन बसेको छैन मैले। अस्ति एक दिन यो लाइसेन्स रिन्यू गर्न गएको थिएँ म, यसरी लाइन देखेर म त ए एकैछिन हुन्छ लाइन बस्नु पर्दैन भन्ने न्युज सुनेको, म आफै गएँ कि मेरो आफ्नै लाइसेन्स रिन्यू गर्नुपर्ने। ए म लाइन देखेर त एकछिन अगमग्या म त, म कहिले लाइन नबसे मान्छे, तैपनि लाइनमा उठिएर बसिरहेँ। एकजना सही साहब कि इन्सपेक्टर साहब त्यो ठ्याक्क देख्यो, दाइ जय नेपाल गरे, जय नेपाल, किन आउनुभयो भने लाइसेन्स रिन्यू गर्ने। ए ज्येष्ठ नागरिक बनाउनु भएको छैन भन्छ भने, ए दाइ आउनुहोस् भनेर भित्रबाट लानुभयो। ज्येष्ठ नागरिकलाई लाइन बस्नु नपर्ने, मलाई त अहिलेसम्म थाहा छैन त्यो कुरा।
तर तपाईँले समाचार हेर्नु भएको छ, ग्यासको पनि लाइन होइन, तपाईँको पासपोर्टको पनि लाइन, जहाँ जहाँ लाइन बस्नुपर्ने हो, सरकारी अड्डा अदालत। अब तपाईँले अघि भन्नुभयो यातायातमा पनि हिजो चाहिँ
होइन, यिनीहरूले न्युजमा त भनिरहेछ त कहीँ लाइन एकछिनमा अनलाइनमा सकिन्छ के के भनिरहेछ। अनि यो मिडियाबाजी गरेर हिँड्ने भने जनतालाई गए मान्छेलाई कति सजाय छ, कति दुःख छ, यिनीहरूले हेर्नु जानु पर्दैन।
तपाईँले केही दुःखै पाउनु भएन नि त, कहाँ दुःख छ त अहिले?
अनि अरू मान्छे दुःख छैन।
अनि तपाईँले किन नभए त दुःख?
ल म जाँदैन, मेरो कामै म नचाहिने काममा हिँड्दै हिँड्दैन।
नचाहिँदो काम हो त्यो।
अब लाइसेन्स रिन्यू गर्नुपर्ने थियो, त्यहाँ गएँ। अब ज्येष्ठ नागरिक लाइनै बस्नु नपर्ने रहेछ।
अनि काम त हुँदो रहेछ त, यो सरकारले गरेकै रहेछ त।
ल पहिले पनि ज्येष्ठ नागरिक कहीँ पनि बस्नुपर्ने, बसमा पनि 15% 15 रुपियाँ छुट रहेछ। म त कहिले बस चढ्दैन, मेरो मिसेसले भनेर बुढा बसमा 15 रुपियाँ छुट पाउँछ भन्यो।
अनि ग्यासको पनि तपाईँ लाइन बस्न परेर रहेछ तपाईँ।
अब ग्यास मसँग 8-9 वटा थियो ग्यास,
अनि यसरी तपाईँले घरमा लगेर 8-9 वटा राखिदिएपछि अनि अरूले के खाने त? त्यही भएर चाहिँ समस्या भएको।
मैले अहिलेबाट मैले पहिले जमानादेखि राखिरहेको, मैले किनेर राखिरहेको मैले त पहिले त्यो आधा आधा सिलिन्डर हुँदाखेरि मैले एउटा एउटा सिलिन्डर आधा आधा किन्दा किन्दा मसँग 16-17 वटा थियो।
थुपारेर तपाईँहरू जस्ता मान्छेले राख्दैन, अनि नकिनेर कसले पाउँछ?
अनि नहुने मान्छेलाई 8-9 वटा दिएँ। अहिले पनि 8 वटा राखिरहेको छु मैले। अब त 4 वटा खाली भइसक्यो मेरो।
होइन,
अब कुन दिन फुल आउँछ त्यो दिन लिन आउँछ भनेर जानकारी छैन।
यसरी थोपरेर राख्दाखेरि अरू त दुःख भारी छ नि त।
कसरी त्यो 8-9 वटा भन्ने ठुलो मान्छेले 1000 2000 पिस राखेको हुन्छ। हाम्रो यो घरको पर्सनलको लागि राखेको, न म होटेल चलाउने हो न व्यापार चलाउने हो।
भने तपाईँले अहिलेसम्म कुनै दुःख भोग्नु परेको छैन। यो सरकारले सबै सरकारले ठिकै गरेको रहेछ,
मैले अहिलेसम्म भोगेको छैन, मैले अहिलेसम्म होइन कि मैले थाहा पाएदेखि म लाइन बसेर काम गर्छु
जे सरकारले काम ठिकै गरेको रहेछ त त्यसो भए त होइन त।
होइन। पहिले पनि अब त्यो म एक्लैलाई सुख पाएँ भनेर हुँदैन होइन। म त पहिले पनि बसेको छैन, अहिले पनि बसेको छैन।
काठमाडौँको स्थायी बासिन्दा भएर हो कि
स्थायी बासिन्दा कति छ कति छ, अब त्यो चिनेको ठाउँमा अलिकति सजो हुँदो रहेछ जहाँसुकै पनि कुरा।
चिन्या हुनाले यताउता तपाईँको ठाकठुक काम भइरहेछ। मैले सरकारमाथि गम्भीर प्रश्नहरू उठिरहेछन्। अस्ति कप्तानगञ्ज देवानगञ्जमा देख्नुभयो, त्यहाँ पनि गोली चल्यो होइन, गृहमन्त्रीमाथि प्रश्न उठिरहेछ।
तपाईँले त्यो न्युजमा हेर्नुभयो भने तिनीहरू त आफै रासोपाको कार्यकर्ता भनेर मैले पनि न्युज सुनेको, मैले त हेर्नु पनि गएको छैन, देखेँ आफ्नै त्यो जुन बुढाबुढी त्यो मरेको मान्छेहरूलाई सुटन गएर आफै गएर आफ्नै रासोपा कार्यकर्ता रहेछ रे भन्दै सुन्दै थियो म।
त्यो त गृहमन्त्रीले गरेको काम चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
के त्यो मिडियाबाजी र ऊ गरेर त्यो गृहमन्त्रीले मिडियाबाजी र ऊ गरेर हुन्छ यार? यो मिडियाबाजी र स्तनबाजी मात्र हो क्या।
अहिलेसम्म यतिको गृहमन्त्री नै थिएन भन्छन् मान्छेहरू।
ए
तपाईँको जहाँ घटना भएको छ त्यहीँ गएर वार्ता गरेको छ, क्षतिपूर्ति दिएको छ, लास उठेको छ, मानेका छन् कुरा, सहमति भएको छ, कोही गृहमन्त्रीले गरेको थियो यस्तो?
त्यो यहाँ सुन्नु, यो यङ ब्लड भन्छ नि, यङ ब्लड हो क्या। गृहमन्त्री तपाईँ खुमबहादुर खड्काले जस्तो कसले राम्रो काम गरेछ यार?
खुमबहादुर खड्कालाई त भ्रष्टाचारी भन्थे, खुमबहादुर खड्काले चाहिँ
ए तपाईँ यो कुरा अस्ति पनि निक्लिसक्यो एउटा इन्टरभ्यूमा
यो निस्किएको छैन। के हो खुमबहादुर खड्काले गरेको काम चाहिँ के हो भन्नु त?
गरेछ नि त उसले। अहिलेसम्म पनि पुलिस प्रशासनले कति मान गर्छ, खुमबहादुर खड्का मरेर गइसक्नुभयो, मान गरे।
होइन, उहाँकै पालामा देशमा जनयुद्ध भयो, उहाँले प्रहरी दमन गर्नुभयो, कति मान्छे मरे, कति मान्छे घाइते भए, अपाङ्ग भए, बेपत्ता भए। खुमबहादुर खड्का गृहमन्त्री हुँदा उहाँकै दमनले गर्दा भन्छन्।
यहाँ सुन्नु, आन्दोलनमा त्यो पदमा बसेको मान्छेलाई त्यो आरोप लाउने, पदमा बस्नेलाई आरोप लाउने कुरा हो। त्यसमा अस्ति जेन्जीमा तपाईँ जेन्जीमा त्यत्रो मान्छे मऱ्यो, के त्यो रमेश लेखक र केपीओलीलाई त्यत्रो आरोप लगायो नि, अनि उनीहरूले गरे हो।
कसले गर्यो त्यो जिम्मा को त? तपाईँको घरमा केही भयो भने त्यसको जिम्मेवार को हुन्छ तपाईँको घर?
अब को हेर्नुहोस्, त्यो जे भएको चिजलाई यो मान्छेलाई आरोप लगाएर पद बस्यो भने आरोप लाउनु चाहिँ पाइँदै पाइँदैन त्यो। तपाईँको भयो अब जनताले त्यत्रो मान्छे मास उठेपछि अब के तपाईँले कसैले हान्न आयो भने, तपाईँले मार्न आयो भने तपाईँ हान्नुहुन्छ कि हुन्न? हान्नुहुन्छ नि। अनि तपाईँ बुद्ध भगवान् पनि ऊ छ नि त, आफूले चाहिँ मार्नु हुँदैन, म के मार्न आयो भने बच्नु चाहिँ पाइन्छ भनेको छ नि त। अनि त्यही भयो भने
अब यो जुन तरिकाले अगाडि बढ्ने छाँटकाँट सरकारले देखाइरहेछ, आन्तरिक रूपमा रासोपाभित्रै विवाद छ, रासोपाका सांसदहरूले नै संसदमा रासोपाको आलोचना गर्न थाले, मत 50 लाखभन्दा बढी, सङ्ख्या 182। अब उनीहरूकै भित्र आन्तरिक द्वन्द्व सुरु भइसकेपछि अब यो त ठ्याक्कै कृष्णप्रसाद र गिरिजा प्रसादको स्टाइल जस्तो देखिन थाल्यो के।
हेर्नुहोस्, एउटा कुरो छ नि त्यो के नपाउनु के र पायो भोक्रै शुद्ध चपायो भन्थ्यो नि। अब यिनीहरू पदमा बस्न नपाएको पदमा बस्न पायो होइन, के कहाँ पुगेको के गरेकै थाहा छैन यिनीहरूलाई, हामी कहाँ छौँ के छ भनेर नै थाहा छैन यिनीहरूलाई। पहिले मात्र काङ्ग्रेस एमाले माओवादी त्यसरी बिग्रियो, यिनीहरू झन् महा बिग्रियो अहिले। अब यहाँ देश सपार्ने मान्छे कोही पनि देखेन कि मैले त, जो आए पनि यस्तै हो।
अब यस्तो गरेर नि हुन्छ त?
अब हुन्छ कि हुन्न, चलाइराखेको रहेछ। अब तपाईँको 3 करोड जनसङ्ख्या, 2 करोड 91 लाख जनसङ्ख्या, 1 करोड 20 लाख विदेशै छ। यहाँ काठमाडौँमा 1 करोड 20 लाख बस्छ, ऊ 77 जिल्लामा 50-60 लाख मान्छे बस्छ, लास बोक्ने मान्छे छैन। अनि
होइन, जस्तो उहाँहरू त गर्छौँ भनेर आउनुभयो नि, यो देशमा हामी केही गर्छौँ, देश परिवर्तन गर्छौँ, हिजोकाले भ्रष्टाचार गरे, बर्बाद पारे, भ्रष्टाचारी सबै पक्राउ गर्छौँ, उनीहरूले कमाएको लुटेको पैसा सबै राष्ट्रको ढुकुटीमा ल्याउँछौँ र देशलाई हामी समृद्ध बनाउँछौँ, सुशासनमा ल्याउँछौँ, रोजगारी जम्मै भने होइन, कहाँ केले रोकिरहेछ भने के?
हेर्नुहोस्, यहाँ सुन्नुहोस्, कङ्ग्रेसले यो अख्तियार आयो, कङ्ग्रेसले बनायो होइन, हो नि त।
हो।
जब तपाईँ प्रशासनमा जहाँ पनि राजनीतिक हस्तक्षेप गरेपछि कहीँ पनि केही हुँदैन कि। तपाईँ अहिले यो बालेनजीहरूले जुन रासोपाले हेर्नुहोस् त, आफ्नै मान्छे के सल्लाहकार राख्ने, आफ्नै मान्छे जेनजी भनेर स्वकीय सचिव राख्ने, यसरी हुन्छ।
प्रज्ञा प्रतिष्ठानमा नियुक्त भएको कुमार नगरकोटीको विषयमा तपाईँले थाहा पाउनुभयो?
हेर्नुहोस्, उहाँको मैले त्यो एउटा उसमा यहाँ सुन्नु, कुलपतिको मैले ऊ हेरेको थियो, मैले सबभन्दा तिनवटा गल्ती गरेको थिएँ।
कुलपति हेर्नुहोस् त,
यो एउटा बेसी आइमाईसँग सुतेको रे, एउटा अर्का बुढीसँग सुतेको रे, एउटालाई बलात्कार गरे काउलीबारीमा।
काउलीबारीमा
अनि त्यस्ता पनि उपकुलपति, त्यो पनि बाले कुलपति दिएको।
कुलपति कुलपति प्राज्ञ।
अनि त्यसलाई अनुभव भएको पनि अनुभव भएको रहेछ नि त।
अनि उहाँहरू त हिजोकाले बर्बाद पारे, नराम्रा मान्छे मात्रै ल्याए, आफ्ना मान्छे मात्रै ल्याए, हामी राम्रो गर्छौँ भनेर रोक्यो केले, किन गर्न सक्नु भएन भने के यहाँ?
अनि अब यिनीहरूले गर्ला भन्ने आश रहेछ त।
तर एउटा आश गर्ने मान्छे बद्रीनाथ श्रेष्ठ पनि हो, बुरुक बुरुक उफ्रेकै हो। हिजोकाले बर्बाद पारे, बालेनबाट आशा चौबेले गर्छ भने होइन, शपथकै दिन तपाईँ आएर
आशा बुद्धि बिग्रिएपछि यस्तो हुन्छ भनेको के। अब बुद्धि बिग्रियो नि त, उनीहरूको बिग्रियो नि, मेरो किन बिग्रिने?
बुद्धि तपाईँको बिग्रियो कि उनीहरूको बिग्रियो? अनि तपाईँहरूले समर्थन गरे होइन घन्टी छाप।
होइन, मैले त अहिलेसम्म म काङ्ग्रेस छोडेर, तपाईँले अस्ति पनि इन्टरभ्यूमा एकचोटि मैले काङ्ग्रेस छोडेर एकचोटि कलममा भोट हालेको छु, त्यो पनि हाम्रो नेता सबैले भनेर, त्यो के भन्छ हाम्रो
माधव नेपालको पार्टीको
माधव नेपालको पार्टी, त्यो हाम्रो एकीकृत समाजवादी, त्यो हाम्रो के रमा आले मगर हो केलाई एकचोटि भोट हालेको छु जिन्दगीमा।
एकीकृत समाजवादी।
मैले पार्टी कङ्ग्रेस छोडेर कहीँ पनि कहिले पनि भोट हाल्दैन म।
अहिले काङ्ग्रेसलाई हाल्नुभयो?
अहिले पनि काङ्ग्रेसलाई
अनि अहिले काङ्ग्रेसको भोट त्यति हो तपाईँहरूको क्षेत्र नम्बर 10 मा?
मैले हालेँ, अब भित्र भित्र अरूले हाल्यो नि।
अनि आज शेरबहादुर देउवालाई स्वागत गर्न जाने त्यत्रा काङ्ग्रेसी है, तपाईँ काङ्ग्रेसीहरू हेर्नु है, अहिले भोट चाहिँ त्यस्तो आउने अनि स्वागत गर्ने बेला त्यति काङ्ग्रेसले भोट कहाँ हाले?
हो, एकचोटि सबै काङ्ग्रेस अनुरुस्त भएर गर्छ कि भनेर घन्टीमा हाल्यो यिनीहरू सब भित्र भित्र।
घन्टीमा हाले होइन? हो, तपाईँहरूले पनि हाल्नुभयो होला।
त्यो मैले त हालेन, म त बरु कुनै कुनै उस पार्टीमा हाल्नु।
अब के थाहा, तपाईँको क्षेत्रबाट जिते प्रदीप विष्ट स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन हो, त्यहाँ चुनाव जित्ने।
प्रदीप विष्ट
काङ्ग्रेसको सङ्गठन बलियो थिएन त्यहाँ
तपाईँ अस्ति भर्खर यिनीहरूले इकाइ गठन मान्छे छैन राष्ट्रिय स्वतन्त्र पार्टीको, काङ्ग्रेस जहिले पनि छैन अहिले।
राष्ट्रिय स्वतन्त्र पार्टीको, काङ्ग्रेसको छ। अनि कहाँ गयो त भोट भने के?
यहाँ तपाईँलाई यो भोट कहाँ गयो कि कुरै नगर्नु, तपाईँले अस्ति पनि भने यो के जनताको भोट हो, मैले अस्ति पनि भनिसकेँ यो कुरो।
अस्ति त भन्नुभयो क्या, आज स्वागत गर्न पनि आए होइन, काङ्ग्रेस हुनु पनि भन्छन्,
यो काङ्ग्रेस त पक्कै हो नि,
अनि भोट नहाल्ने काङ्ग्रेस कसरी हुन्छ? घन्टीमा भोट हाल्ने काङ्ग्रेस।
हाम्रो भोट त आएछ नि त, काङ्ग्रेस भोट त हुनु पर्यो जतिमा आएन।
काठमाडौँको 1 देखि 10 सम्म एउटा सिट जिते होइन,
जित्यो कहाँ जितेछ तपाईँ? उम्मेदवारै नभए ठाउँमा त 26,000 भोट आएछ राजसभाको। तपाईँको उसमा भोटै नखसेसम्म त 90,000 भोट आएछ, 45,000 भोट खसे ठाउँमा 90,000 आएछ।
अनि काङ्ग्रेस हो भन्ने, भोट घन्टीमा हाल्ने, अनि काङ्ग्रेस भन्न पाइन्छ?
अनि होइन, काङ्ग्रेस घन्टीमा हालेकै छैन, काङ्ग्रेस त काङ्ग्रेसले हालेछ नि। तपाईँले कुनै पनि उम्मेदवार चित्त बुझेन भने भोट नहालेको मान्छे चुप लाएर बस्या हुन्छ नि, हुँदैन?
हो, भोट त खस्या छ त फेरि 61-62% भोट त खस्या छ त, सधैँ खस्ने जति।
हे टेरे, यो भोट खसालेको त त्यो भन्ला भनेर खसाले भोट हो कि, यो कुरो धेरै पटक भनिसकेँ मैले।
त्यो त भन्नुभयो तपाईँले, तर यो त अब रेका कुरा हुन्, आधारहीन कुराहरू हुन्, शङ्काका कुराहरू हुन्।
रे के आधार, अब त्यो प्रुफै भएको त केही बोल्न कसैले सकेन। तपाईँ प्रुफ भएको भनेको हो, अछाममा होइन 45,000 भोट खसेछ, 90,000 भोट आयो होइन, त्यो त प्रुफ हो नि। कसैले केही बोल्यो, बोल्ने आँट गर्यो?
तर अब जस्तो नि तपाईँले त कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको झगडा पनि हेर्नु भएको छ पार्टीभित्र होइन? गिरिजाप्रसाद कोइरालाले 17 मिनट भाषण गरेर कृष्णप्रसाद भट्टराई हराएको पनि तपाईँले देख्नु भएको छ। गिरिजाप्रसाद कोइरालाले फ्रान्स जानुभन्दा अगाडि म फ्रान्सबाट आएर राजीनामा दिन्छु गिरिजा बाबु भन्दा भन्दै रुँदै रुँदै संसदमा सम्बोधन गरेर राजीनामा दिए पनि देख्नु भएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि र बालेनको स्थिति पनि त्यस्तै भयो। रविले बालेनलाई अप्ठ्यारो पार्नका लागि विधानमै संसदीय दलको नेता सभापतिले हटाउन सक्ने बनाइदिए एक। अर्को कुरा, रविले चाहिँ अस्ति भनेका छन् कि जगभन्दा घर ठुलो बनाइएछ, राष्ट्रिय स्वतन्त्र पार्टी बडो गाह्रो भयो हुने स्थिति भयो भनेपछि के त्यहाँ केही हुँदै हो? तपाईँले देख्नु भएको छ है गिरिजाप्रसाद र कृष्णप्रसादको।
हेर्नुहोस्, यो रविजीसँग त्यति अनुभव भयो मान्छे त होइन, यो मिडिया बाजीबाटै आयो मान्छे हो। तपाईँले रविजी बालेनजीहरूको एउटा गाना सुन्नुहोस् कि, उहाँहरूले एउटा गाना गाएर रहेछ, यो जिन्दगी यस्तै हो भने के गाना एउटा छ, बालेनजीहरू सबै नाचेछ त्यसमा, सांसदै 16-17 जना रहेछ नाचेहरू। अनि के नखाइकन बोल्ने मुड नै भएन के के भन्ने गाना रहेछ। पहिल्यैदेखि पैसाको लोभ त रहेछ यिनीहरूसँग, पैसा नभई भएन के के भन्ने गाना छ। त्यो राजीव खत्रीहरू को को रहेछ यिनीहरू, यिनीहरू ग्रुप एउटा छ। मैले हिजो अस्ति एउटा गाना हेरेँ, यिनीहरू तिनवटा गाना रहेछ, रविको, बालेनको अनि त्यो राजीवजीहरूको।
यिनीहरू सबै गजेर ट्वाकेहरू रहेछ, यिनीहरू सांसदहरू त कलाकार रहेछ सबै। अब 182 जना कलाकार रहेछ संसदमा, कसरी राज्य चलाउँछ भने कि? अनि
होइन, तर उनीहरूको पछाडि त छ त मान्छेहरू, उनीहरूको मान्छेहरूले त गरिरहेछ त सबै कुरा।
तपाईँ पछाडि मान्छे छैन, मेरो पछाडि मान्छे छैन।
होइन, मैले भन्न खोजेँ मत पनि ल्याए, जेसुकै होस् जुन तरिकाले आए पनि सांसदको सङ्ख्या पनि छ, 50 लाखभन्दा बढी मत हो, जनताले विश्वास गरे पनि हो, पुराना पार्टी भाग भाग पनि हो, काम किन हुँदैन भने के?
अब गर्नु सक्नु पर्यो नि,
के गर्नुपर्छ? बोक्ने, भारी बोक्ने होइन,
भारी बोक्ने, प्रशासनिक त होइन।
फाइट खेल्ने होइन, कुस्ती खेल्ने होइन तपाईँहरू जस्तो।
त्यो यहाँ सुन्नुहोस् न, मिडियाबाजी गरेर मात्र हुँदैन नि, गर्नु पर्यो नि प्रशासनिक कामहरू जाने।
अब सुकुम्बासी समस्या समाधान गर्ने भनेर भन्नुभयो, किर्तिपुरको त्यो सुन्दरी घाटमा देख्नुभयो स्थिति।
अब मैले
आज पनि होल्डिङ सेन्टरमा एकजना सुकुम्बासीको ज्यान गयो।
हेर्नुहोस्, मैले अस्ति पनि भने, मान्छे झुनेर मर्छ, झुनेर मऱ्यो भने सरकार जिम्मा लिने हो, मर्ने जति एक्सिडेन्ट भएर मऱ्यो भने सरकार जिम्मा लिने।
अनि कसको जिम्मा त? यो देशमा कर तिरेर बसेको नागरिक सरकारको लागि कर तिरिरहेछ, त्यही कुराले सरकारले तलब भत्ता बाँडिरहेछ, अनि जनता नागरिक मऱ्यो भने जिम्मेवार को?
यहाँ सुन्नु, अनि यहाँ सुन्नुहोस्, कोठाभित्र पोइजन खाएर मऱ्यो भने के सरकारलाई भन्नु?
किन खुवायो? सरकारको कारण होला नि त काहीँ।
अनि सरकार कारण मऱ्यो हुन्छ, आफ्नो कारण। कोही अनि
कोहीले रोजगारी पाएको छैन होला, कोहीले ऋण तिर्न सकेको छैन होला।
के बिहा गर्न सकेन भने मऱ्यो, सरकारको जिम्मा हो, त्यस्तो पनि कुरो हुन्छ।
कसको जिम्मा? कसको जिम्मा त? नागरिकको।
अब सुकुम्बासी मऱ्यो अरे, अनि यिनीहरूलाई सुकुम्बासीहरूलाई काठमाडौँमै घर चाहिने रे, जिल्ला जिल्लामा नहुने रे, यो त सुन्नुभएछ होला नि।
अनि राजधानीमा बस्न कसलाई मन हुँदैन?
ल अनि आफ्नो जिल्लामा चाहिँ बस्नु न, सुकुम्बासीलाई घर दिन्छु भन्दाखेरि
कसलाई मन हुँदैन? जिल्लामा दिनु पर्यो नि, रोजगारी दिनु पर्यो, रोजीरोटी गर्ने ठाउँ हुनु पर्यो, पेट पाल्ने ठाउँ हुनु पर्यो, केही छैन मान्छे।
हो सर, अहिलेसम्म कसले दिएछ रोजगार? रोजगार दिनु नसके त 1 करोड 20 लाख त्यत्रो +2 गर्न साथ अहिले त युवा युवतीहरू +2 गर्ने अनि विदेश जाने कामै त्यही भइसक्यो अहिले त।
त्यो त यो त हिजो काङ्ग्रेस कम्युनिस्टको सरकार हुँदाखेरिदेखि नै भएको हो नि त यो समस्या त।
अनि यिनीहरूले सबै विदेश गएर कति 100 दिन फिर्ता गर्छु भने होइन रवि लामिछाने।
आफ्नो देशमा नागरिकले आफ्नो पैसा खर्च गर्ने आफै आउने भने नि सुन्नु होला नि त।
ल अनि यहाँ आएर के गर्नु, मागेर खाने, काम दिनु पर्दैन तपाईँको।
हो, यही त भनेको, त्यही काम पाउन्न अनि सुसाइड गरेर मर्छ, कसको कारण रहेछ त त्यो?
यहाँ सुन्नुहोस्, अनि किन बोलाउने विदेशमा बसे? मेरो छोरा पनि, मेरो छोराछोरी पनि विदेश छ, म त आऊ भन्दैन, किनभने यहाँ आएर मैले के गर्ने भन्नु, मेरो छोराले सिधै भन्छ, मेरो छोराले त्यहाँ 3000 तलब खान्छ युरो, अनि यहाँ आएर 3000 तलब भनेको हाम्रो लगभग 5 लाख। यहाँ आयो मेरो छोराले के जागिर खान्छ यहाँ 5 लाख के दिन्छ सरकारले? अनि मेरो छोराले 6000 तलब खान्छ क्यानाडामा, अनि मैले यहाँ आऊ भन्ने, यहाँ मैले के जब दिन्छु?
अनि देश छोडेर जाने, सबै देश चाहिँ अब खाली बनाउने, त्यही त, अब देश सक्ने बन्जर बनाउने होइन त।
अनि अहिलेसम्म त्यस्तै भइरहेछ नि। अब बनाइ भइहाल्ने हो, पदमा बस्नेहरूले गर्ने हो नि त। अनि हामी जस्तो मान्छेले गरेर हाम्रो कुरो त कसले सुन्छ यार? न म पदमा बसेको छु, न मैले घुस खाएको छु, न मैले उसो गरेको छु, मेरो कुरो कसले सुन्छ यार? ए सबै अहिले त नेताहरूले पनि के भन्छ, ए बद्रीले सबलाई गाली गर्छ यार भन्छ, सक्छ। अनि मेरो अगाडि बोल्दैन। अब पछाडि कुरो काट्ने मान्छेहरू कति छ कति छ नि। मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भने नि, मैले 100-150 जना मान्छे पालेको छु, तलब दिनु पर्दैन, काम चाहिँ इमान्दारीले गर्छ भनेर। कुरो काट्ने मान्छे टनाटन छ।
त्यो त अब यस्तो भयो क्या, काङ्ग्रेस आयो, काङ्ग्रेसले पनि गर्न सकेन, एमाले आयो, एमाले पनि गर्न सकेन, माओवादी 10 वर्ष युद्ध गरेर त्यत्रो सम्पत्ति ध्वस्त पारेर माओवादी आयो, माओवादीले पनि गर्न सकेन, रासोपा आयो नयाँ जेनजी युवा अब एकदमै इनर्जेटिक, यिनीहरूले पनि गर्न सकेनन्। अब के हो त, देश यस्तै हो हाम्रो?
यस्तै हो, कसैले पनि गर्न सक्दैन। मलाई त कसैले गर्ला भन्ने आशै छैन अहिले।
अनि गर्ने के त भने?
चुप लाएर बस्ने,
सहेर बस्ने, किन कसैले गर्न सक्दैन?
सहेर बस्ने, के हो नि त?
के
के तपाईँ मर्नु जानु पर्यो? मऱ्यो भने तपाईँ मऱ्यो, फलानु मऱ्यो भने चाहिँ आन्दोलन मऱ्यो भने सक्यो।
त्यही त मैले भन्न खोजेँ नि, तपाईँ कृष्णप्रसाद भट्टराईसँग पनि जेल बसेका मान्छे, त्यो उहाँहरूको कुरा पनि सुने मान्छे, उहाँहरूका कुरा देशको बारेमा त सुन्नुभयो होला तपाईँले, उहाँहरूले पनि नसक्या। बीपी कोइरालाले 2/3 ल्याएर 15 सालमै नसक्या, गिरिजाप्रसाद कोइरालाले बहुमत ल्याएर 48मा नसक्या, कृष्णप्रसाद भट्टराईले 56मा बहुमतले नसक्या, अहिले यिनीहरूले 2/3, कम्युनिस्टले 74मा नसक्या। यहाँ के छ कि यो मुलुकमा समस्या हुन नदिने तत्त्व के छ?
यो सबै विदेशी हस्तक्षेप हो। यहाँ नेपालमा
अब सजिलो छ है हामीलाई, विदेशी हस्तक्षेप भन्यो, विदेशीको टाउकोमा हालिदियो, सक्यो।
त्यही सक्यो, त्यतिमै सबैले त्यही भन्छ, सक्यो।
तर सत्य के हो त?
अब सत्य के हो के हो, अब त्यो पदमा बस्ने मान्छेले थाहा छ त्यो।
तपाईँ काठमाडौँमा बस्ने मान्छेहरूलाई कतिको उदेक लाग्छ भन्नु त? अहिले यो सरकार बन्यादेखि 4 महिना
मलाई त यो राजनीति गर्ने मान्छे देखे कि घिन लाग्न थालिसक्यो कि अहिले।
किन?
अब कसैले के गर्दैन, आफूले के छोराछोरी आफ्नो दायाँ बायाँ आसेपासे पदमा लग्यो अनि सेवा गर्नेहरू राख्यो, सक्यो। अनि सङ्गठन गर्ने मान्छे, दुःख गर्ने मान्छेले अस्तित्वै छैन त।
अनि भोट हाल्न पार्टी भनेर, काङ्ग्रेस भनेर, रुख भनेर किन जानुहुन्छ त तपाईँ?
होइन, त्यो आफ्नो एउटा ऊ हुन्छ नि त, आत्मा
हो त्यही आफ्नो एउटा ऊले झोला बोकेर दास भएर त बिग्रियो त,
झोला बोकेर दास भएन, म काङ्ग्रेस हो, म काङ्ग्रेसलाई भोट एउटा हाल्छु, सक्यो के।
अरू केही चाहिँदैन होइन? काङ्ग्रेसले केही दियोस् नदियोस्,
के त लिने आश पनि छैन, के पनि छैन। अब पहिले दुःख गरे बेला सके बेला दिए पनि हो, दुःख गरे पनि हो,
अब आशै छैन।
कसैले केही गरेर पनि आशै छैन ल मलाई।
त्यो काठमाडौँ उपत्यकाको जुन नेवार समुदाय हुनुहुन्छ नि तपाईँहरू, यत्रो काठमाडौँबाट तपाईँहरूले सभ्यता पनि जोगाउनु भएको छ, संस्कृति पनि जोगाउनु भएको छ। यो उपत्यका खाल्डो भन्दा बित्तिकै नेवार समुदायको बसोबास गरे त्यहाँबाट प्रधानमन्त्री हुने मान्छे आजसम्म जन्मेन, न गणेशमान हुनुभयो, कसले रोक्छ भने अनि यत्रो
गर्नै दिँदैन त, बन्नै दिँदैन। तपाईँ माओवादीमा को नेता छ भन्नु त? बाहुनै बाहुन होइन। काङ्ग्रेसमा को छ? बाहुनै बाहुन होइन। अनि के एमालेमा को छ? बाहुनै बाहुन। मैले त्यही भएर अस्ति इन्टरभ्यूमा जहाँ बाहुन त्यहाँ स्वाहा भनेर, बाहुन र यो ऊ हुन्जेल तपाईँको यो राणाकालदेखि यो पाण्डे र यो ऊ हुन्छ नि बस्नेत, कहिले यिनीहरू आफू आफू झगडा गर्छ नि, यो क्षेत्रीय बाहुन यिनीहरूले कहिले पनि माथि आउनु दिँदैन कसैले पनि।
बस्नेत पाण्डे,
नेवारलाई कसले तपाईँ काठमाडौँमा नेवार भनेको लोकल मान्छे अहिले युवा युवती को छ भन्नु त? 50% ओभर विदेश छ यार। यहाँ अहिले तपाईँ टोल टोलमा हेर्नु त, बाहिर जिल्लाको हस्तक्षेप बेसी छ यहाँ।
तपाईँहरू त पढ्ने लेख्ने भन्दा एउटा टुक्रो बेच्यो, गाडी किन्यो, घर बनायो, आनन्दसित बस्यो, भाँडा उठायो, त्योभन्दा के देख्नु भयो तपाईँहरू?
त्यो होइन के लखट
नत्र भने नद्या हो र गणेशमान सिंह सर्वोच्च नेता भएकै हुन्, प्रधानमन्त्री दिँदा नखाएकै हुन्, किन नखाएको? अनि प्रकाशमानले क्षमता प्रस्तुत गरेर संसदीय दलको नेता जितेर आए भए दिइहाल्थे, किन नगरे?
हेर्नुहोस्,
किन नखाए? तपाईँ नेवारहरू एक हुनुभयो, पुष्पलाल एकातिर, गणेशमान अर्कोतिर, पद्म रत्न एकातिर, अर्को अर्कोतिर मिल्नुभयो।
यो बाहुनहरूले मिलाउनै दिँदैन त नेवारहरूलाई।
कहाँ बाहुन फेरि दोष दिएर कहाँ कुन बाहुनले दिएन मिल्न?
ए ल, यो गिर्जा किसुनजीहरूले गणेशमानलाई कहिले माथि आउनु दिन्छ? पुष्पलालहरूलाई यो केपी ओली झलनाथहरूले कहिले माथि आउनु दिन्छ?
पुष्पलाल त संस्थापकै हो नि कम्युनिस्टको,
अनि संस्थापक भनेर ल संस्थापक भने संस्थापक गणेशमानजी सर्वमान्य भने होइन, के अधिकार छ?
अनि त्योभन्दा माथि कहाँ आउनु पर्यो र? मिल्न पर्दैन थियो त अनि सबै नेवारहरू के मिल्न के आएर झगडा गराउँथे, फाइट खेलाउँथे?
ल मिल्नु दिनु पर्यो नि, कस्तो कुरो गर्नु? कुनीति भनेकै त्यही हो। कुनीति गरेपछि तपाईँले ऊ के तल उसमा हावा हालेपछि हुन्छ?
अब नद्या भनौँ भने गणेशमान सर्वोच्च नेता बन्नुभयो, प्रकाशमान पटक पटक मन्त्री भए, काठमाडौँबाट जिते, श्रीमतीलाई मेयरमा उठाएकै हुन्, काठमाडौँबाट हारेपछि कसको के लाग्छ र? नद्या हो र?
हेर्नुहोस्, गर्न नदिने मान्छेहरू छ के?
होइन, गर्न नद्या हो र? भीमसेन दास एकपटक प्रधान के अरे रक्षा मन्त्री भएकै हुन्, जितेर आएकै हुन्, ध्यान गोविन्द पटक पटक काठमाडौँ 9बाट जितेकै हुन्, कृष्ण एकपटक तीर्थराम डङ्गोल जितेर आएकै, जितेकै छन् त।
यहाँ सुन्नुहोस्, गर्नै नदिएपछि तपाईँको तीर्थराम दाईलाई स्वास्थ्य राज्य मन्त्री दिनुभयो होइन, भीमसेन दाईलाई रक्षा मन्त्री दिनुभयो होइन। भीमसेन दाईले त कि मलाई लट्ठी चाहिन्छ कि मलाई बन्दुक चाहिन्छ भन्ने मान्छे है पद खाँदाखेरि, तर
लट्ठी भने के गृहमन्त्री?
गृहमन्त्री अनि त्यत्रो के त्यो मन्त्रीमण्डल हुँदाखेरि एक्लैले गर्न सक्छ? प्रकाशमानलाई पनि त्यही गरे हो नि त।
अनि योभन्दा कति दिने हो र भने के प्रकाशमान?
अब गर्नै छ, गर्नु मेरो एउटा सिद्धान्त, गर्नु नसकेपछि पद नखानु भन्छु के म त। गर्न नसकेपछि त्यो पदको के सलामी गरेर पुलिस त्यो गार्ड राखेर कार चढेर हिँडेर मात्र हुन्छ? काम गर्नु सक्नु पर्यो नि।
तर काठमाडौँका लागि त सरकारले त गरे त छ नि, नगरे होइन। अहिले यो सरकार आएपछि तपाईँकै घर छेउतिर उता सुरुङ मार्ग पनि उद्घाटन भयो होइन?
त्यो त केपी ओलीको पालामा बनायो भने त।
बनाएको त्यो बेला उद्घाटन त अहिले भयो नि होइन?
अहिले त त्यहाँ मैले एउटा सुनेको, म त गएको छैन होइन, केपी ओलीको नाउँ नै हटायो भन्ने सुनेको छु मैले त। अनि त्यो गर्न पाइन्छ? अनि केपी ओली पनि मान्छे बाटो एकै दिनमा 366 वटाको कतिवटा उद्घाटन गरेर शिलान्यास गरेर रहेछ।
शिलान्यास।
अनि भोलि पर्सि त कति बाटो भने कुमाई भने त्यस्तो हुन्छ कि भोलि पर्सि 20-25 वर्ष बच्चाहरूले पढाए सबै केपी ओलीले बनायो भन्छ। तपाईँको त्यहाँ मेरो चन्द्रागिरीमा मात्र 3टा टावर बनाइरहेछ यार। मैले त अस्ति म नैकापमा गएँ, त्यहाँ पनि टावर बनाइरहेछ, के भन्छ त्यो हेर्ने टावर, View tower.
भ्यू टावर।
अनि उसमा डचोकमा पनि बनाइरहेछ यार भ्यू टावर।
त्यो अग्लो अग्लोमा किन चाहियो त नि?
होइन, त्यत्रो खर्च गरेको कारण के भने त्यो के टावर बनाएर। अनि केपी ओलीको सबभन्दा ठुलो इच्छा टावर बनाउनु रहेछ कि, जहाँ पनि टावर बनाएर,
झापामा दमकमा नि बनाएको छ नि त।
जहाँ पनि टावर बनाउने, टावर बनाउने, शिलान्यास गर्ने, आफ्नो नाउँ राख्ने।
भनेपछि अहिलेसम्म देशमा केही नभएको पनि होइन, कसले गरेर भयो त अहिलेसम्म? हेर्नु त, बाटो खोल्यो, विश्वविद्यालय खुले, अस्पताल खुले,
हेर्नुहोस् हेर्नुहोस्, तपाईँको देशमा गर्ने भने काङ्ग्रेसले नै हो कि होइन?
फेरि त्यही भन्नु। त्यसो भए 10 वर्ष जनयुद्ध किन गरे त माओवादीले?
तपाईँको
काङ्ग्रेसले त्यत्रो गर्दा गर्दा
यहाँ अनि 10 वर्ष जनयुद्ध गरेर के गर्यो नि?
त्यही काङ्ग्रेसको पालामा त सुरु भएको, शेरबहादुर प्रधानमन्त्री भएको बेला सुरु भएको
यहाँ सुन्नुहोस्, यिनीहरूले गरेर यही 10 वर्ष जनयुद्ध गरेर नि ध्वस्त बनायो हो कि देश। तपाईँको 2047मा प्रजातन्त्र आयो होइन, 4-5 वर्षमा डेभलप भएको पक्कै हो नि।
हो।
तपाईँको यो जिल्ला जिल्लामा बाटो गाडी बाटो गएको, तपाईँको जिल्ला के उसमा जिल्ला जिल्लामा त्यो बत्ती गएको काङ्ग्रेसै पालोमा हो नि त। तपाईँको कहाँ कुन ठाउँ रे रोल्पा होइन, रोल्पाको स्थिति हेर्नुहोस् त। मैले 51 सालमा तपाईँको सल्यानमा कराटे सिकाउँछु म, सल्यानमा। तपाईँको रोल्पा त्यहाँबाट त्यो शीतल पार्टी भन्छ त्यहाँबाट छुट्ने है। त्यही सल्यानमा मोटरसाइकल चढ्न जाने मान्छे म एकजना मात्र रहेछु सल्यानमा।
51मा
51मा सिडिओ कार्यालयमा एउटा मोटरसाइकल थियो एक्सेल भन्ने। अनि मलाई अर्जुन श्रेष्ठ छैन फिल्म, उहाँको गाडी चल्थ्यो त्यहाँ दुईवटा गाडी,
हिरो अर्जुन श्रेष्ठ दाङको
हिरो उहाँको नाइट बस चल्थ्यो। अनि उहाँले तेल ल्याइदिन्थ्यो मलाई मोटरसाइकल चढ्नलाई। म शीतलपाटी कपुरकोट घुम्न आउँथ्यो मोटरसाइकल चढेर। त्यति बेला भर्खर भर्खर माओवादी द्वन्द्व सुरु हुन लागेको थियो। यिनीहरूले सूचना टाल्थ्यो कि हाम्रो कारबाहीमा पर्ने यो यो भनेर लिस्ट।
लिस्ट
अनि म सुतिराखेको थियो, म उसको करण शाहको घरमा सुतिरहेको थियो। यिनीहरूले एउटा कार्यक्रम गरेर सांस्कृतिक कार्यक्रम, म गएको पनि छैन, मैले चिनेको पनि छैन। काठमाडौँबाट हिरो आएको बद्रीनाथ श्रेष्ठ के कराटेको गुरुबाले हामीलाई 25 पैसा चन्दा दिएकोमा मुडी मुडी धन्यवाद भन्नु घोषणा गरेको यिनीहरूले
25 पैसा। अनि 25 पैसा दिनुभयो तपाईँले?
दिएको त्यतिकै नि, त्यतिकै 25 पैसा
2500 भने होला तपाईँको बेइज्जत गरिदियो त्यसो भए।
बेजर गरेको
25 पैसा पनि दिने हुन्छ?
दिने होइन, म दिँदै माग्न आएको भए दिँदै एक पैसा पनि दिँदैन, 25 पैसा ठुलो भनेर ल आँट पनि हुनु पर्यो नि, मैले के खाएको छु र उनीहरूको
अनि कुट्या भए तपाईँलाई त्यो बेला उनीहरूको आधार त्यो माओवादीले के सोध्न पर्थ्यो र? त्यो काठमाडौँबाट आएको सिआइडी होला भन्छ।
सिआइडी त्यहाँ देखेको छैन मैले कराटे खेलाइराखेको। यिनीहरू त द्वन्द्व बल्ल सुरु हुन लागेको थियो त्यति बेला।
त्यही त, त्यो रुकुम रोल्पा तपाईँ देख्नु भएको छ सल्यानको हालत त्यो थियो।
तपाईँको
आज हेर्नुहोस् त, आज पिच बाटो पुगेको छ सबै ठाउँमा। त्यो बेला कसले गरेको थियो?
त्यो यिनीहरूले गरे हो, यिनीहरूले गरे हो, त्यो त काङ्ग्रेसले गरे हो, त्यो काङ्ग्रेसले प्लानिङ गरेर
अनि सबै काङ्ग्रेसले गरे भए माओवादी जनयुद्ध किन चाहिया, 62-63 को आन्दोलन किन चाहिया, अहिले जेनजी आन्दोलन किन चाहिया, शेरबहादुर देउवा दम्पतिले कुटाइ खाँदै रक्त्याममा किन हुनु पर्यो, काङ्ग्रेस जम्मै गरेर रहेछ भने।
पढ नपाएर लुट्न नपाएर पढ नपाएर पढ नपाएर लुट्न नपाएर। अहिले तपाईँ यो उसमा रासोपाई हेर्नुहोस् न, तपाईँ 66 जना त यिनीहरूकोबाटै गएको ऊ सांसदहरू छ, 66 जना। अनि सबै अरू ठाउँमा अरू पार्टी मुन्जेल डाँका चोर लुटा डाँका भन्ने गुन्डा भन्ने।
त्यहाँ गए त वासिङ मेसिन हो नि त त्यो, अनि धोइहाल्छ नि।
अनि ल अनि तपाईँले दुईवटा छोरा जन्माउने, अनि विद्वान भएको छोरा कमाएको छोरा चाहिँ मेरो छोरा भन्ने, अनि अलिकति मेरो कामसाम नभए यो फटा भन्दै हिँड्ने हो।
अब गर्नु चाहिँ के त, भित्तामा टाउको ठोके पनि के गर्ने? 5 वर्षका लागि उनीहरू 2/3 सहित आएका छन्, न काङ्ग्रेसले ढाल्न सक्छ न एमाले।
5 वर्ष नि यो टाले यिनीहरू एक वर्ष पनि बच्न सक्दैन, फुट्छ नि, फुट्छ यिनीहरू आफू आफै फुट्छ,
कसरी ढाल्नुहुन्छ? के को गालीले के मर्दैन भने जस्तो हो, अथवा झिङ्गाको गालीले डिङ्गा मर्छ र?
यिनीहरू आफै फुट्छ,
तपाईँहरूले आफै फुट्छ भनेर चाहना राखेर हुन्छ भने
यिनीहरू आफै फुट्छ। अहिले यिनीहरूको सुन्नुभयो न्युजहरू सुन्नुभयो नि तपाईँले?
न्युज त आइहाल्छ नि, तपाईँहरू कल्पना गरेर लेख्ने न्युज त हुन् नि।
अनि तब मैले त अझै पहिला भयो मैले न्युज अलिअलि हेर्थ्यो, यो बिबिसी अचेल त म त्यो न्युज पनि हेर्दैन।
किन?
फटा हावादारी बाहेक कुरै हुँदैन। म पत्रिका भनेको नहेरेको जुगौँ भयो
अनि तपाईँले के हेरेर थाहा पाउनुहुन्छ त सत्य के हो?
मैले यसो पत्रिका यसो ऊ हेर्छु, त्यो के लेख लेखेहरू यसो हेर्छु, कसले लेखे हेर्छु, अरू म के पनि हेर्ने यसो ऊ के हेडलाइनहरू अलिअलि यसो हेर्छु।
अनि सत्य कुरा के हो त? अनि
सत्य कुरो त्यो गरे मान्छेले थाहा होला कि त्यो हामी
अनि तपाईँ कहाँबाट थाहा पाउनुहुन्छ त यो कुरा सत्य रहेछ भन्ने कुरा? पत्रिका पनि नमान्ने, टिभी पनि नमान्ने, तपाईँ
के मेरो कान छैन, मेरो आँखा छैन, हेरे हुँदैन।
कहाँ हेर्नुहुन्छ
ल के यत्रो देश हेरे हुँदैन? मैले अहिले ऊ सटुङ्गलदेखि यहाँसम्म हेरेर आइरहेको छु तपाईँको अफिससम्म। अनि
भने यो सरकारलाई दिनु पऱ्यो भने कति नम्बर दिनुहुन्छ? हुन त तपाईँ क्रातेको गुरु होइन, अब तपाईँले सरकारको पर्फर्मेन्स हेर्दाखेरि बालेन शाहले जस्तो हिजो म कूटनीतिक रूपमा सामूहिक रूपमा मात्रै राजदूतहरू भेट्छु भन्नुहुन्थ्यो, उहाँले चिनको छुट्टै भेट्नुभयो, भारतको छुट्टै भेट्नुभयो, अहिले त्यो उहाँ लथरक्कै हुनुभयो। म कसैलाई भेट्दैन भन्नुहुन्थ्यो, सुनसरीमा घटना घटेपछि राति राष्ट्रपति भेट्न दौडिनु भयो होइन। अब अलिकति सुध्रिया हो बालेन शाह।
कसरी सुन्ने नि त्यो मैले अघि भने एउटा गाना हेर्नुहोस् न, अनि
गाना त एआईले अहिले जे पनि बनाइदिन्छ नि,
कहाँ यस्तै यस्तै रवि लामिछाने गाना गाउने, बालेन शाह नाच्ने,
पहिलाको एआईले बनाइदियो होला क्या त्यो।
यहीले बनाए। अनि पढ्नु बसेको मान्छेले यही बनाए भन्न पाइन्छ? सबै कलाकार रहेछ कि।
शेरबहादुर देउवाले एआई हो भनेर भने सुन्नु होइन, घरमा जल्या पैसा आजसम्म छानबिन भयो, त्यत्रो पैसा कोही घरमा जल्या छ, आफ्नो नेताको चाहिँ केही नलेख्ने, यही हो क्या तपाईँहरूको पार्टीका मान्छेहरूको कमजोरी?
यहाँ सुन्नुहोस् न, छानबिन त देशमा कस्तो कस्तो हुँदाखेरि छानबिन तपाईँ साई आयो देशमा यस्तो 50,000 सेनाले घेरेर राजा रानी मरे होइन, मरे होइन, मारे होइन, मारे भने कि मर्ने भयो, मरेको भने तपाईँ
मारे भन्ने
मार्यो, कसले मार्यो?
कसले मारे देखिएन।
हो मऱ्यो हो के? त्यो हाम्रो मदन भण्डारी पनि मऱ्यो हो। मारेको भए यिनीहरूले पत्लाउन सक्दैन। अनि तपाईँ यिनीहरू त ऊ भएर मरेको, अमर लामालाई त मारेकै हो नि किर्तिपुरमा त्यत्रो चोकमा होइन, कसले मारेको त?
के यो देशको भाग्य नै यस्तै हो, जनताको भाग्य नै यस्तै हो।
यो सत्यले सरापिएको देश भन्थ्यो नि तपाईँ, यो के कसको सत्ययुगमा कसको स्वास्नीले सरापिएको रे कि यो त्यो मल्लकालमा
भीम मल्लको
उसको स्वास्नी त्यो उसमा पठाए बेला यो के भन्छ तिब्बततिर
लड्न पठाएको बेला ऊ जितेर आयो तर सँघारमै काटियो।
जितेर आयो त्यो होइन। अनि अरूले कुरा ए यो गरियो यो गरियो राजा तपाईँलाई दियो भने आउन साथ त्यो कुरै सुन्नु नसुनिकन गेटमै काट्यो, गेटमै अनि स्वास्नीले सरापेर अरे कि यो सत्य सरापिएको देश भनेको त्यही भएर हो।
ऊ त जितेर आएको थियो नि, ऊ त जितेर।
यहाँ राम्रो काम गर्ने मान्छेलाई, विद्वान मान्छेलाई यहाँ अस्तित्वै राख्दैन कि। अहिले तपाईँ युवा युवतीहरू हेर्नुहोस् न, ब्याचलर गरे भन्छ, न यिनीहरूसँग अनुशासन छ, न व्यवहारिक छ, न नैतिक छ। पढेको भनेर मात्र पाइन्छ, त्यो किताब मात्र पढेर हुन्छ?
अब यसो गरौँ न त, अब अलिकति काङ्ग्रेसको कुरा गरौँ अनि छुटौँ। अब गगन थापा चाहिँ सानेपामा म विशेष महाधिवेशनबाट आएको सभापति भनिरहेछन्, यता अर्को समूहले चाहिँ हामी हो भनिरहेछ। अब 15औं महाधिवेशनमा एउटै भएर जाने शेरबहादुरले दुईवटा ग्रुपलाई मिलाएर अगाडि जान्छन् कि शेरबहादुर पनि एउटा कित्तामा लाग्छन् कि, अब के देख्नुहुन्छ स्थिति? सबैभन्दा सिनियर र आदरणीय सबैको शेरबहादुरै छन्,
मिलाएर एउटै होइन, यसमा मलाई के लाग्छ भने एउटै शेरबहादुर दाइले मिलाएर एउटै ग्रुप गरेर लान्छ कि अधिवेशन, नमानेर पाइन्छ
मान्छन् गगन विश्वहरूले, उनीहरू त जितेर आएको नि,
कहाँ? शेरबहादुर दाइ पहिले जिते होइन त, कहाँ सक्यो त?
त्यो सकिहाल्यो नि 14 त, विशेष भएपछि 14 रहिरहन्छ।
विशेष गर्न पाइन्छ पार्टीको निर्णय
अनि निर्वाचन आयोगले पाइन्छ भनिदियो, सर्वोच्चले पाइन्छ भनिदियो, विधानअनुसार भयो भनिदियो,
हो। त्यही भएर यहाँ यो पाइन्छ त। तपाईँको मङ्सिरमा अधिवेशन भने टोक्दा टोक्दै त्यसले विशेष पद खानलाई हटार्ने हो, अलिकति नहटाएर भए त गगन थापा सभापति पनि उही हो, प्रधानमन्त्री पनि उही हो नि त।
अनि देउबा छोड्दै छोड्दैनन् काङ्ग्रेसमा आर्यघाट नजाँदासम्म सभापति छोड्ने चलनै छैन।
किन छोड्दैन यार? अधिवेशन छोड्छु भनेको
जेनजीले त्यत्रो आक्रमण गरेका छन्, जेनजीको युग आइसक्यो, अनि 80 वर्षको नेता चाहिँ म नेता हो भनेर बस्ने,
नेता नेतै हो नि यार, नेता होइन।
रिटायर हुनु पर्यो नि, हुनु पर्दैन?
ल कस्तो नेता नेता
कर्मचारीलाई 60 वर्ष पुगेपछि चाहिँ जागिरबाट हटाइदिने,
तपाईँले बाउ होइन भन्नु पाउँछ?
बाउ त हो नि, जिम्मेवारी त जिम्मेवारी दिनु पर्यो नि।
अनि नेता नेता दिन्छ नि त, अधिवेशन दिन्छु भनिरहेको छ।
अनि अधिवेशन पनि नगर्ने समयमा, विशेष महाधिवेशन त विधानमै छ त,
कस्तो मङ्सिर विधानमा छ त, किन मङ्सिरमा उही आफै ऊ महामन्त्री होइन गगन?
महामन्त्रीले गर्न सक्छ एक्लै?
ल सप्रे जति गगन थापा र के विश्वप्रकाश लिन महामन्त्री दुईजना बिग्रे जति शेरबहादुरलाई जिम्मा दिने हो यिनीहरूले।
अनि सभापति शेरबहादुर भएपछि कसको जिम्मा हुन्छ त?
यो मुजीहरूको के काम भन्नु त? यिनीहरूले पार्टी चलाउनु त यिनीहरू महामन्त्रीहरू होइन।
त्यसमा सभापति किन राखे त?
सभापति पार्टी चलाउने महामन्त्रीहरू काम होइन, सभापति त थाप्नु हो नि त। अनि बिग्रे जति सबै के शेरबहादुर देउवाले गरेर बिग्रेको भन्ने सबले जति गगन थापा र विश्वप्रकाश यिनीहरू जिम्मा लिनु पर्दैन पार्टीको।
जिम्मा ल्याएर त सभापति भएर उपसभापति भएर गए त चलाउँछौँ भनेर। अनि गगन थापा
जिम्मा लिए होइन त, यो त अधिवेशन पार्टीले निर्णय सबैले मानेछ। यिनीहरूसँग त 28 जना केन्द्रीय सदस्य छ 167 जनामा।
अब गगन थापाले त्यो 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 हस्ताक्षर गरेको टिकट बोकेर सेसेना फोफो गरेर असिन पसिन भएर चुनाव लड्न जाने, अहिले आएर सभापति मान्दैन भनेर हुन्छ?
अनि जित्नु सक्नु पर्यो नि त कुरा यार, आफै हार्यो।
होइन, टिकट बोकेर किन गएको भने के शेखर कोइरालाले किन गए, प्रकाश शरण महतले किन गए, चुनाव लड्न गए होइन?
कसले त्यो हो
गगन थापाले हस्ताक्षर गरेर टिकट बोकेर अनि अहिले ठुला कुरा गरेर हुन्छ?
यिनीहरू दैचिउरी भनेकै त्यही भएर हो नि। दैचिउरी यिनीहरूलाई जे भए पनि पद चाहिने।
अब निर्वाचन आयोगले पनि गगन थापालाई मान्यता दिएछ, सर्वोच्चले पनि अन्तरिम आदेश दियो चुनावको बेला, पछि पनि सर्वोच्चले गगन थापालाई मान्यता दिएछ। अनि तपाईँहरू भित्तामा टाउको ठोकेर हुन्छ? मान्नु पर्दैन, नीति विधि मान्न पर्दैन।
मलाई नभन्नु, उनीहरूले पद बस्नेहरूले गर्छ नि
अनि त्यही त, अनि गगन थापाले विधि अनुसार गरे हो भनेर त अदालतले भनिसक्यो त।
विधि अनुसार। त्यो त यहाँ सुन्नुहोस् न, यहाँ पावर भएपछि जे पनि हुन्छ, ज्यान मार्लाई पनि ज्यान मारेको होइन भनेर पनि प्रुफ गरेको हो नि त, पक्कै हो नि त।
त्यो पावरले गरे हो त्यो। के पावर थियो गगन थापासित त्यत्रो?
तपाईँले
शेरबहादुरको भन्दा बढी पावर थियो गगन थापासँग?
गरियो नि। अब
आफूले हारेपछि त अरू पावर लाग्यो भन्ने
तपाईँ न्यायालयमा नेपालमा अहिलेसम्म तपाईँले कतिको सुन्नुभएछ? सबभन्दा भ्रष्टाचार कहाँ हुन्छ?
त्यही हुन्छ।
यहाँ न्यायालयमा हुन्छ है। अनि यस्तो न्यायालय पनि अहिले बालेनजीले हेर्नुहोस् त, पद खुवाउनलाई आह्वान गर्ने है, के भन्छ त्यसलाई, विज्ञापन गर्ने, अनि आफ्नो मान्छे पहिला राख्ने अनि विज्ञापनमा उलिने। अहिलेसम्म त्यही गरिराख्नु भएको छ
भनेपछि अब काङ्ग्रेस एकजुट बनाएर लग्छन् शेरबहादुरले भन्ने आधार के त?
होइन।
शेरबहादुरले गगन नमान्ने, गगनले शेरबहादुर नमान्ने।
यहाँ मलाई चाहिँ आशा एकजुट गएर अधिवेशन जाला कि भन्ने,
अब शशाङ्क कोइराला हो सभापति काङ्ग्रेसको?
खोइ त्यो त थाहा भएन। म मेरो विचारमा चाहिँ डेला जस छैन, शशाङ्क दाईको क्यापेसिटी छैन मेरो उसमा है।
शशाङ्कलाई
शशाङ्क दाईले मान्छे चिन्नुहुन्न।
मान्छे चिन्दैनन् भने अब के हो त? अब काङ्ग्रेस देशको भविष्य के देख्नुहुन्छ? देशको पनि बिजोग छ, काङ्ग्रेसको पनि बिजोग छ।
हेर्नु, देशमा काङ्ग्रेस भएन भने तपाईँको अस्तित्वै रहँदैन, यो कुरो याद गर्नुहोस्। तपाईँको 60 सालदेखि हेर्नुहोस् होइन, 60 सालदेखि अहिले यिनीहरूले एउटा सबभन्दा ठुलो गल्ती के गर्यो भने गणेशमान बिपीको फोटो टाँस्ने, यिनीहरूको नाउँ भजाएर खाने के, यिनीहरूको सिद्धान्त चाहिँ नमान्ने अनि नाउँ भजाएर मात्र खाने हो। त्यही गरिरहेछ नि अहिले।
हो।
तपाईँ विश्वेश्वर प्रसाद कोइरालाले तपाईँले अब हामीले त देखेन होइन, ऊ प्रकाश दाईलाई धेरै अनुभव छ, प्रकाश सामीलाई। तपाईँ 15 सालमा कति सालमा दाउराले एक भारी दाउराले ऊ बाल्दाखेरि यो कहाँबाट आयो भनेर कराउने विश्वेश्वर प्रसाद कोइराला नै होइन। अनि यस्तो पार्टीमा अहिले यिनीहरू कार हेर्नु त 6-7 करोड कार चलाएर हिँड्ने, काठमाडौँ घर बिल्डिङ बिल्डिङ थराउने, यस्तो हुन्छ। अनि काङ्ग्रेस मात्र होइन, एमाले माओवादी अलमोस्ट हेर्नुहोस् न तपाईँ,
अब के गर्नु त?
के चुप लाएर बस्ने, हेर्ने बस्ने।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल नमस्कार।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.